नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ अहिले चाहिँ एकदम साना साना आइपिओहरू मात्र खुलिरहेको छ र धेरै साथीहरू गुनासो चाहिँ एउटै हुने गर्छ हैन। आइपिओ चाहिँ खुल्छ तर हामीलाई चाहिँ पर्दैन। किन पर्दैन भन्दाखेरि चाहिँ आइपिओ चाहिँ एकदम थोरै किता चाहिँ खुलेको हुन्छ, जसको कारणले गर्दाखेरि लगानीकर्ताहरू धेरैले भर्नुहुन्छ, जसको कारणले गर्दाखेरि सबैलाई भाग पुग्दैन र जसको कारणले आइपिओ पर्दैन। किनकि नर्मल्ली चाहिँ तपाईँको अहिले जति आइपिओ खुल्छ त्यसको 10 गुणा 20 गुणा 15 गुणाभन्दा बढी चाहिँ आवेदन पर्छ र आवेदन पर्दाखेरि सबैको भागमा त किता पुग्दैन, त्यस कारणले गर्दा आइपिओ पर्न सक्ने सम्भावना चाहिँ धेरै कम हुन्छ। र त्यो सँगसँगै चाहिँ एउटा हाम्रो धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ कि नेपालमा जुन ठुला ठुला किसिमको चाहिँ प्रिमियम मूल्यको चाहिँ आइपिओहरू आइरहेको छ, सोको बारेमा चाहिँ भिडियो बनाउनु भनेर धेरै साथीहरूको चाहिँ प्रश्नहरू रहिरहेको थियो। कुन कुन आइपिओहरू आउँदैछ, कस्तो आइपिओहरू आउँदैछ, कहिलेसम्म आइपिओ आउँदैछ र जसमा चाहिँ पर्न सक्ने चान्स चाहिँ एकदम धेरै हुन्छ। किनकि यिनीहरूले ठुला ठुला कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्छन् र यिनीहरूले धेरै किता चाहिँ आइपिओ निष्कासन गर्छ, जसको कारणले चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम हाई रहेको छ। आजको भिडियोमा चाहिँ विशेष गरी हामी प्रिमियम मूल्यको कम्पनीहरूको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। यदि तपाईँ चाहिँ प्रिमियम मूल्यको कम्पनीको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ कृपया यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरू चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, प्रिमियम मूल्यको कम्पनी भनेर चाहिँ विशेष गरी चाहिँ यस कम्पनीहरूले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा केही रूपमा चाहिँ प्रिमियम चार्ज गरेर चाहिँ आइपिओ निष्कासन गर्ने गर्छन्। त्यस्तो कम्पनीहरूलाई चाहिँ प्रिमियम मूल्यको कम्पनी भनेर चाहिँ हामी बुझ्ने गर्दछौँ, जसले चाहिँ 100 रुपियाँ अङ्कित दरमा चाहिँ भन्दा हल्का महँगो हुन्छ यो आइपिओहरू चाहिँ। साथीहरू, त्यस्तै कम्पनीहरूमध्ये अब एउटा कम्पनी रहेको छ जुन कम्पनीको नाम रहेको छ हाम्रो सौर्य सिमेन्ट भन्ने कम्पनी रहेको छ। सौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड भन्ने कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ करिब 1,59,81,500 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ भने यो विशेष गरी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ र यसले चाहिँ विशेष गरी सिमेन्ट जन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ र यो कम्पनीले जेनरल र लोकल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 1,59,00,000 किता आइपिओ निष्कासन गर्दाखेरि घटीमा पनि तपाईँको 15 लाखजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ सजिलै पर्न सक्ने सम्भावना रहेको छ। 14देखि 15 लाखजना लगानीकर्ताहरूलाई चाहिँ 10 किता चाहिँ सजिलै पर्नेछ। तर यसको निम्ति तपाईँले चाहिँ प्रिमियम मूल्य चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ। 100 रुपियाँमा चाहिँ तपाईँले यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पाउनुहुन्न। यो कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा होइन करिब 164 रुपियाँ चाहिँ प्रिमियम रकम थपेर प्रति किता 264.51 भनेको 264 रुपियाँ 51 पैसाको दरले चाहिँ यस कम्पनीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले करिब 4 अर्ब 22 करोड 72 लाख 66,565 रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र सौर्य सिमेन्ट लिमिटेडको बारेमा चाहिँ जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ विशेष गरी चाहिँ नेपालमा शङ्कर ग्रुप, अम्बे ग्रुप, गोल्छा र यसको चाहिँ मुख्य कम्पनी चाहिँ सिराहा जिल्लाको मिर्चैया भन्ने स्थानमा रहेको छ भने यसको चाहिँ करिब 3500 मेट्रिक टन बराबरको चाहिँ यसले सिमेन्ट उत्पादन गर्न सक्ने क्षमता रहेको छ। यसले ओपिसी, पिपिसी र पिएससी सिमेन्टहरू चाहिँ विशेष गरी उत्पादन गर्दै आइरहेको छ भने यसको चुनढुङ्गा खानी चाहिँ उदयपुरको चाहिँ कटारी भन्ने स्थानमा चाहिँ यसको चुनढुङ्गा खानी रहेको छ र यसको उद्योगमा विशेष गरी 200देखि 500 जना चाहिँ स्थायी कर्मचारीहरू रहेका छन् भने र यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 9 को महिना 12 गते चाहिँ यसले चाहिँ आवेदन दिएको थियो साथीहरू। र यो कम्पनीको नेटवर्थ चाहिँ करिब 127 रुपियाँ चाहिँ रहेको छ। यो जुन सौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड भन्ने कम्पनी रहेको छ यसको नेटवर्थ चाहिँ करिब 127 रुपियाँ जति रहेको छ। यो चाहिँ विशेष गरी सिमेन्ट जन्ने वस्तु भयो र यो कम्पनीको आइपिओ निष्कासन आएको खण्डमा मैले जानकारी दिइहालेँ, करिब 14देखि 15 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ हात पार्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्न लागेको हाम्रो अर्को कम्पनीको नाम रहेको छ मारुति सिमेन्ट लिमिटेड कम्पनी रहेको छ। र यो विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतै कम्पनी रहेको छ भने यो कम्पनीले पनि विशेष गरी प्रिमियम मूल्यकै के अरे यो कम्पनीले पनि विशेष गरी सिमेन्ट जन्य वस्तुहरू नै उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ भने यसको स्थापना भनेको सन् 1994मा स्थापना भएको हो भने विशेष गरी राठी ग्रुप, गोयल ग्रुप र त्यसै गरी चाहिँ अन्य विभिन्न उद्योगीहरू मिलेर चाहिँ यो कम्पनीको स्थापना गरिरहनु भएको छ भने यो कम्पनीको चाहिँ उद्योग पनि सिराहा जिल्लामै रहेको छ भने यसको करिब 2500 टन बराबरको क्लिङ्कर र त्यसै गरी 3600 टन बराबरको चाहिँ सिमेन्ट उत्पादन गर्ने चाहिँ यसको प्लान्ट रहेको छ। र यसले विशेष गरी पिपिसी, ओपिसी र ISO 9001 र 2001 बराबरको चाहिँ सिमेन्टहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ भने यसको कर्पोरेट अफिस चाहिँ धरान रोड विराटनगरमा पनि रहेको छ भने त्यसै गरी काठमाडौँको त्रिपुरेश्वरमा पनि रहेको छ। र साथीहरू, यस कम्पनीले चाहिँ तपाईँको करिब 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दाखेरि करिब 10 देखि 11 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर हात पार्न चाहिँ सफल हुनुहुन्छ। र त्यसै गरी फरेन इम्प्लोइको साथीहरूलाई पनि करिब 30 देखि 40 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। तर यो कम्पनीको आइपिओ खरिद गर्नको निम्ति पनि तपाईँले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ चाहिँ खरिद गर्नुपर्ने हुन्छ। विशेष गरी चाहिँ यो कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा प्रति किता चाहिँ 277 रुपियाँ चाहिँ प्रिमियम चार्ज थपेर चाहिँ करिब 377 रुपियाँ प्रति किताको दरले चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दै आइरहेको छ भने यस कम्पनीले करिब 4 अर्ब 37 करोड 32 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल ब्याङ्किङ लिमिटेड रहेको छ भने यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 9 को महिना 26 गते चाहिँ के अरे निष्कासन गर्नको निम्ति चाहिँ यसले निवेदन दिएको थियो। साथीहरू, यो भयो हाम्रो मारुति सिमेन्ट कम्पनीको बारेमा। र यस कम्पनीले पनि मैले अघि नै भनिहालेँ सिमेन्ट जन्य वस्तुहरू नै उत्पादन गर्दै आइरहेको छ र यसको पनि करिब 3500 टन बराबरको चाहिँ यसको प्लान्ट रहेको छ, जसको कारणले गर्दाखेरि करिब यसले ओपिसी पिपिसी सिमेन्टहरू चाहिँ नेपालमा बिक्री वितरण गर्दै आइरहेको कम्पनी रहेको छ। साथीहरू, त्यसै गरी प्रिमियम मूल्यको अर्को सबैभन्दा ठुलो कम्पनी रहेको छ हाम्रो जगदम्बा स्टिल भन्ने कम्पनी रहेको छ। जगदम्बा स्टिल चाहिँ नेपालको प्राइभेट सेक्टरकै सबैभन्दा ठुलो कम्पनी मध्येको एक कम्पनी रहेको छ भने चाहिँ यस कम्पनीले चाहिँ आर्थिक वर्ष 2078-79 चाहिँ करिब 49 अर्ब 66 करोड रुपियाँ मूल्य बराबरको चाहिँ कारोबार गर्दै आइरहेको थियो भने त्यसै गरी आर्थिक वर्ष 2079-80 चाहिँ करिब 40 अर्ब 17 करोड रुपियाँ मूल्य बराबरको चाहिँ कारोबार गरे आएको कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ सन् 2093 अक्टोबर 10 मा चाहिँ स्थापना भएको कम्पनी रहेको छ भने विशेष गरी चाहिँ शङ्कर ग्रुप अन्तर्गत सञ्चालित यो कम्पनी रहेको छ। र जगदम्बा स्टिल कम्पनीले चाहिँ विशेष गरी चाहिँ के अरे स्टिल जन्य वस्तुहरू चाहिँ नेपालमा उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ र यो कम्पनीको चाहिँ एकदम ठुलो प्लान्ट रहेको छ है। करिब 23 लाख टन बराबरको चाहिँ स्टिल जन्य वस्तुहरू चाहिँ उत्पादन गर्न सक्ने चाहिँ यसको प्लान्ट रहेको छ भने यसको चाहिँ उद्योग चाहिँ मुख्य गरी चाहिँ बाराको चाहिँ जितपुर र सिमरा स्थानमा चाहिँ रहेको छ है। र यो चाहिँ नेपालको सबैभन्दा चाहिँ ठुलो आर्थिक कारोबार गर्ने कम्पनी मध्ये चाहिँ एउटा कम्पनी अन्तर्गत पर्दछ भने जगदम्बा स्टिल कम्पनीले चाहिँ करिब 2 करोड 70 हजार किताको बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतै कम्पनी चाहिँ रहेको छ र यो कम्पनीले पनि आइपिओ खरिद गर्नको निम्ति तपाईँले प्रिमियम मूल्यमा नै रकम तिर्नुपर्ने हुनेछ। यस कम्पनीले चाहिँ प्रति किता रु 100 रुपियाँ अङ्कित दरमा 200 रुपियाँ चाहिँ प्रिमियम चार्ज थपेर चाहिँ करिब 300 रुपियाँ प्रति किताको दरले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले करिब 6 अर्ब 2 करोड 10 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ। 6 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ जगदम्बा स्टिल कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ र रकमको हिसाबले चाहिँ हाम्रो धितोपत्र बोर्डको चाहिँ सबैभन्दा ठुलो कम्पनी चाहिँ यही जगदम्बा स्टिल कम्पनी नै रहेको छ र यो कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको खण्डमा चाहिँ सजिलै चाहिँ 15 देखि 16 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ भने फरेन इम्प्लोइका साथीहरूले पनि करिब 50 देखि 60 लाख किता चाहिँ यो कम्पनी 50 देखि 60 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ फरेन इम्प्लोइको साथीहरूले चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। तर यो कम्पनीमा चाहिँ मैले अघि नै भनिहालेँ प्रिमियम रूपमा चाहिँ तपाईँले खरिद गर्नुपर्ने हुनेछ।
साथीहरू, यो कम्पनीले चाहिँ विशेष गरी चाहिँ नेपालमा टिएमटी रेबन र एमएस स्ट्रक्चर पाइपहरू र एमएस पाइप र प्रिमियम एल्युमिनियम कोटेड पाइपहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ भने यो कम्पनीले चाहिँ नेपालमा स्टिल जन्य वस्तुहरू चाहिँ उत्पादन बिक्री वितरण गर्दै आइरहेको छ र केही वर्षदेखि चाहिँ यसले विदेशमा पनि आफ्नो वस्तुहरू प्रोडक्टहरू चाहिँ बेच्दै पनि आइरहेको छ साथीहरू। र यो कम्पनीको चाहिँ आइपिओ चाहिँ धितोपत्र बोर्डकै सबैभन्दा प्रिमियम मूल्यको सबैभन्दा ठुलो कम्पनीको आइपिओ चाहिँ यही नै आइपिओ रहेको छ है। यो कम्पनीको आइपिओ पनि आउँदैछ। र साथीहरू, त्यसै गरी चाहिँ अन्य थुप्रै कम्पनीहरूको पनि आइपिओहरू रहेका छन् नेपालमा चाहिँ है। विशेष गरी सिमेन्ट जन्य वस्तुहरूको चाहिँ ठुला कम्पनीका चाहिँ आइपिओहरू रहेको छन्। र कतिपय साथीहरूले सोध्नु होला कि अब 100 रुपियाँ अङ्कित दरको आइपिओ चाहिँ छैन त भन्ने कुरा पनि तपाईँको मनमा चाहिँ जिज्ञासा आउला है। 100 रुपियाँ अङ्कित दरको कम्पनीको पनि एकदम अन्तिम अवस्थामा रहेको कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ 100 रुपियाँ अङ्कित दरको सबैभन्दा ठुलो कम्पनी रहेको छ है। दोस्रो ठुलो कम्पनी भनौँ न है, दोस्रो सबैभन्दा ठुलो कम्पनीको नाम रहेको छ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड भन्ने कम्पनी रहेको छ। सोलु हाइड्रो पावर लिमिटेड भन्ने कम्पनीले चाहिँ जेनरल पब्लिक र नेपालमा रहेको लोकलहरूको निम्ति र फरेन इम्प्लोइको निम्ति भनेर चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। र यो विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यो कम्पनीले चाहिँ करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। 2 करोड किता चाहिँ रु 2 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ ठुलो आइपिओ रहेको भनेर तपाईँले जानकारी लिन सक्नुहुनेछ। र सबैभन्दा खुसीको कुरा चाहिँ के रहेको छ भने यो कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसको कारणले गर्दाखेरि तपाईँले करिब 2 करोड किता आइपिओ चाहिँ यसले निष्कासन गर्दाखेरि करिब 15 देखि 16 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना भएको कम्पनी रहेको छ भने यसको प्रति किता नेटवर्थ चाहिँ करिब रु 99 रुपियाँ अङ्कित दरमा 96 पैसा रहेको छ। 99 रुपियाँ 96 पैसा रहेको छ भने यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यसले चाहिँ धितोपत्र बोर्डमा चाहिँ 2080 साल 6 को महिना 23 गते चाहिँ यसले निवेदन चाहिँ दिएको थियो है। र यो चाहिँ हाम्रो धितोपत्र बोर्डको सबैभन्दा ठुलो कम्पनीको रूपमा चाहिँ रहेको भनेर तपाईँले हामीले बुझ्न सक्नुहुनेछ। र यसको नेटवर्थ चाहिँ 99 रुपियाँ रहेको छ भने त्यसै गरी चाहिँ यसको रु 100 रुपियाँ अङ्कित दरमा यो कम्पनी आउँदैछ, जसको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा आवेदन दिँदाखेरि चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम हाई नै रहेको छ है। किनकि 2 करोड किता आइपिओ निष्कासन गर्दाखेरि करिब 15 देखि 16 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ अब धेरै साथीहरूले सोध्नुहुन्छ है, र अन्य ठुला कम्पनीहरू चाहिँ कुन कुन रहेको छन् भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो अर्किड होल्डिङ लिमिटेड भन्ने कम्पनी रहेको छ। यसले करिब 1 करोड 15 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। 1 अर्ब 15 करोड रुपियाँ रु 100 रुपियाँ अङ्कित दरमै निष्कासन गर्दैछ यो कम्पनीले चाहिँ। यो कम्पनीको आइपिओ निष्कासन भएको खण्डमा पनि तपाईँको करिब 10 देखि 11 लाखजना लगानीकर्ताहरूले सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। र त्यसै गरी चाहिँ हाम्रो अन्य कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ थुप्रो हाइड्रो पावर सेक्टर कम्पनीहरू चाहिँ अब आउँदै रहेको छन्। यो चैत महिनामा चाहिँ धितोपत्र बोर्डले चाहिँ करिब 10वटा जति चाहिँ हाइड्रो पावर सेक्टर कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ निष्कासनको चाहिँ अनुमति दिन सक्ने सम्भावना रहेको छ। हेरौँ अब कति कम्पनीको चाहिँ आइपिओ अनुमति दिन्छन् होइन, त्यो चाहिँ हामीले हेर्न बाँकी नै रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ अब ठुला अन्य कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो पाल्पा सिमेन्ट कम्पनी रहेको छ। पाल्पा सिमेन्ट कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमै करिब 75 लाख किता आइपिओ निष्कासन गर्दैछ, 75 करोड रुपियाँ मूल्य बराबरको। र त्यसै गरी चाहिँ हाम्रो अन्य कम्पनीको बारेमा कुरा गर्नुपर्दा रिद्धि सिद्धि भन्ने सिमेन्ट कम्पनी रहेको छ। यसले प्रति किता चाहिँ रु 214 रुपियाँ अङ्कित दरमा चाहिँ करिब 1 करोड 21 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले पनि आइपिओ स्वीकृत पाएको खण्डमा चाहिँ करिब 10 देखि 12 लाखजना लगानीकर्ताको हातमा चाहिँ सजिलै चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। त्यसै गरी चाहिँ अम्बे स्टिल भन्ने कम्पनी रहेको छ, जसले प्रति किता चाहिँ 303 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्दैछ र यसले चाहिँ करिब 1 करोड 11 लाख किता आइपिओ निष्कासन गर्दैछ है। यो पनि आइपिओ निष्कासन भएको खण्डमा चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताको 10 देखि 11 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ हाम्रो अम्बे स्टिल कम्पनीको बारेमा। र त्यसै गरी चाहिँ अब तुरुन्त आउने कम्पनी चाहिँ कुन कुन रहेको छ भनेर साथीहरूको मनमा जिज्ञासा होला है। र तुरुन्त आउन सक्ने सम्भावना भएको कम्पनी चाहिँ हाम्रो माइक्रो इन्सुरेन्स सेक्टर कम्पनीहरू रहेको छ। विशेष गरी चाहिँ स्टार माइक्रो इन्सुरेन्स कम्पनी, त्यसै गरी लिबर्टी माइक्रो इन्सुरेन्स कम्पनी र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ आइपिओ रहेको छ। यी कम्पनी सबैले चाहिँ करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको 22 लाख 50,000 किता आइपिओ निष्कासन गर्दैछ मात्र रु 100 रुपियाँ अङ्कित दरमा। यो कम्पनी चाहिँ तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ अब तुरुन्तै चाहिँ यही चैत महिनामा चाहिँ स्वीकृत हुन सक्ने सम्भावना रहेको छ र सम्भव भएसम्म यही चैत महिनामा नै आउन सक्ने सम्भावना रहेको छ। साथीहरू, आजको बारेमा यति नै जानकारी रहेको थियो। भिडियो लामो भएको थियो र प्रिमियम मूल्यका कुन कुन कम्पनी आउँदैछ भनेर मैले तपाईँलाई जानकारी दिइहालेँ होइन। प्रिमियम कम्पनी कहिले आउँछ त भन्दाखेरि चाहिँ यो कम्पनी स्वीकृत हुन चाहिँ केही टाइम लाग्नेछ, किनकि विशेष गरी चाहिँ नेपालमा चाहिँ अहिले प्रिमियम कम्पनीको चाहिँ आइपिओहरूलाई खासै स्वीकृति दिएको छैन। विशेष गरी चाहिँ रु 100 रुपियाँ अङ्कित दरको कम्पनीहरूलाई मात्र आइपिओको चाहिँ अनुमति दिएको छ भने यी कम्पनीहरूको चाहिँ आइपिओ आउनको निम्ति अझै 2 देखि 3 महिना चाहिँ लाग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र प्रिमियम मूल्यको कम्पनीको आइपिओको बारेमा तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।